नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सिंह राशि यानि लियो साइनवाला राशि रहेको छ। सज्जनबिन, सिंह राशि हुने व्यक्तित्वहरूका लागि शनि वक्री भए सँगसँगै यानि शनिको उल्टो चाल भए सँगसँगै सज्जनबिन विशेष गरिकन धन वर्षा लाभ मालामालको स्थिति बन्दैछ। व्यापार व्यवसाय बिजनेसमा अत्यन्त फस्टाउने समय बन्दैछ 138 दिनका लागि। उसो त 2082 साल श्रावण महिनाको 2 गतेबाट कन्टिन्यू रूपमा सुरुवात भएको शनि वक्री विशेष गरिकन जसले हजुरका लागि यहाँनिर उसो त सिंह राशिका व्यक्तित्वहरूका लागि शनिको दशा पनि बनिराखेको छ। त यो पिरियडमा विशेष गरिकन शनि वक्री भए सँगसँगै हजुरका केही कार्यहरूमा चाहिँ अत्यन्त सकारात्मक हुँदैछ, जुन धन वर्षा मालामालको स्थिति बन्नेछ। हजुरको भाग्यमा अत्यन्त शुभ प्रभाव बन्दैछ। जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि मालामालको स्थिति बन्नेवाला छ। व्यापार व्यवसाय बिजनेस अन्य कुराहरूमा पनि अत्यन्त शुभ लाभ हुनेछ सज्जनबिन। अर्को कुरा भनेको विशेष गरिकन जागिरी व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि अप्रत्याशित रूपमा तपाईँको चाहिँ कुनै न कुनै कुराको प्राप्ति या धनलाभ या तपाईँको चाहिँ कुनै पनि पद प्रतिष्ठामा वृद्धिको स्थितिहरू, व्यापार व्यवसायमा नयाँ एकदमै तपाईँको चाहिँ काम गर्ने सोच, हजुरको भिजनदेखि लिएर अन्य कुराहरूमा अत्यन्त सकारात्मक देखिनेछ। सकारात्मक परिणामका साथमा व्यापारमा बेनिफिटको अवस्था हजुरहरूका लागि रहनेछ र साथमा रोकिएको या तपाईँको चाहिँ कुनै पनि फसेको या वाद विवादको स्थिति बनेर हजुरको धन फसेको थियो, धनको तपाईँको चाहिँ बाधा हैरानीको स्थिति बनिराखेको थियो, शत्रु लागिराखेका थिए भनेपछि हजुरहरूका लागि यहाँनिर रोकिएको पैसा फिर्ता हुने सम्भावना अत्यन्त धेरै देखिएको छ। जुन कसैले हजुरको धन खाइदिएका थिए या तपाईँको चाहिँ धनमा कुनै हानिको स्थिति बनिराखेको थियो भनेपछि यहाँनिर धन प्राप्तिको स्थिति रहनुका साथसाथैमा या कुनै पनि तपाईँको चाहिँ लगानीकर्ताहरूका लागि पनि अत्यन्त जो नयाँ इन्भेस्ट गर्ने व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि नयाँ इन्भेस्ट गर्ने व्यक्तित्वहरूका लागि धनलाभ, आर्थिक स्थितिमा एकदमै मजबुतता, सकारात्मक भाव, सकारात्मक परिवर्तनको स्थिति देखिनुका साथसाथमा हजुरको आँटे ताकेका कर्महरू अत्यन्त परिपूर्ण अवस्थामा रहनेछन्। भाग्यले पनि साथ दिनेछ। विशेष गरिकन उसो त सिंह राशिका व्यक्तित्वहरूका लागि विगतदेखि नै केही न केही क्षेत्रमा हानिका स्थितिहरू, भलै आत्मबल मेरो बलियो छ, मेरो त सिंह राशि हो, सिंह राशि हो, सिंह राशि हो, राशिको स्वामी सूर्य हो भने पनि डर लाग्दैन, मलाई त्रास लाग्दैन, केही पनि पछि हट्दिनँ म भने पनि यहाँनिर लिडरसिपतामा केही न केही कमीको स्थिति अवश्य पनि बनिराखेको छ। विवादका स्थितिहरू, हजुरको झमेला, मुद्दा, मामिला या कोर्ट कचहरी कुनै पनि क्षेत्रमा तपाईँको चाहिँ हानि नोक्सानीका स्थितिहरू सिंह राशिका व्यक्तित्वहरूले झेल्दै आइराख्नु भएको छ। यसै पनि शत्रु लाग्ने, कसैलाई राम्रो गर्दा पनि तपाईँको चाहिँ शत्रु नै लाग्ने, कसैलाई राम्रै बोल्दा मिठै बोल्दा कसैको भलाइ नै चिताउँदाखेरि पनि तपाईँको चाहिँ हजुरका लागि त्यो व्यक्ति थर्ड पर्सन दुश्मन बनिदिन्छ सज्जनबिन। फाइनेन्सियल सेक्टरमा प्रब्लमका स्थितिहरू पनि नझेलेको होइन, उसो त शनिको प्रभाव बनिराखेको छ। त उहाँहरू जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ धेरै क्षेत्रहरूमा बाधा व्यवधानहरू आइराखेको छ, चाहे त्यो दाम्पत्य सम्बन्ध होस् चाहे अन्य कुराहरू होस्। यो सबै भइरहँदा हुँदै पनि यहाँनिर सिंह राशिका व्यक्तित्वका लागि श्रावण महिनाको 2 गते पश्चातको जुन समय रहेको छ, शनि पूर्ण रूपमा वक्री अवस्थामा यानि रेट्रोग्रेड अवस्थामा 138 दिनको लागि गए सँगसँगै हजुरहरूका लागि अत्यन्त शुभ रहनेछ। जो व्यक्तित्वहरू लगानीकर्ता नयाँ लगानी गर्ने भिजनेबल रूपमा अगाडि बढिराख्नु भएको छ या कुनै पनि व्यापार व्यवसाय बिजनेस उद्योग धन्दा कल कारखाना या तपाईँ चाहिँ जग्गा जमिन रियल इस्टेटसँग जोडिएका कुराहरूमा काम गर्ने व्यक्तित्वहरूका लागि पनि नयाँ अवसर, हजुरहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्ने सुअवसर प्राप्ति हुनुका साथसाथमा गरिएका कर्मबाट बेनिफिट प्राप्ति हुनेछ। हजुरलाई सन्तुष्टिताको आगमन अवश्य बनिरहनेछ साक्षात् शनिको कृपाले। र साथमा जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूका लागि सबैभन्दा भनेको पहिलो शुभ हुने भनेको रियल इस्टेट सज्जनबिन, जग्गा जमिन। जो व्यक्तित्वहरू जग्गा जमिन जोड्न खोजिराख्नु भएको छ या किन्ने सोच मेन्टालिटी वर्षौँदेखि बनाइराख्नु भएको थियो तर सफलता प्राप्ति हुन सकेको थिएन, कहिले ऋण धन लोनको स्थिति बनिराखेको थियो भनेपछि हजुरहरूका लागि यहाँनिर तपाईँको चाहिँ रियल इस्टेट जग्गा जमिन भौतिक संरचना या तपाईँको चाहिँ भौतिक चिजहरूको वृद्धिका अवस्थाहरू यहाँनिर सिंह राशिका व्यक्तित्वहरूका लागि बन्नुका साथसाथमा सेयर बजार, पहिलो कुरा भनेको जति पनि यहाँनिर नेटवर्किङ बिजनेस या तपाईँको चाहिँ सेयर बजार या सट्टा बजार, यी क्षेत्रहरूबाट अत्यन्त शुभकर स्थिति देखा पर्नेछ। जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ दर्शकबिन, कमेन्ट बक्समा हर हर महादेव, जय शनिदेव, जय भोलेनाथ, जय सूर्यनारायण लेख्न नभुल्नुहोला।
र साथमा एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। व्यापार व्यवसायबाट मनज्ञ रूपमा फाइदा हुने समय हजुरहरूका लागि बनेको छ। या कुनै ठुलो तपाईँको चाहिँ लगानी गर्ने सोच बनाउनु भएको छ भने हजुरले साक्षात् शनि देवतालाई आराधना गरेर सूर्यलाई अर्घ अर्पण गरेर प्रत्येक दिन बिहानको समयमा यसरीकन गर्नाले हजुरको भाग्यमा अत्यन्त शुभ रहनेछ। धन लाभको स्थिति, भाग्य चम्किने, धन वर्षा हुने समय हजुरहरूका लागि बनेको छ सज्जनवृन्द। यो विशेष गरिकन श्रावण महिनादेखि नै सुरुवातीको चरण बन्नेछ। श्रावण महिना उसरी तपाईँको चाहिँ भगवान साम्ब सदाशिवजीको प्रिय महिना पनि रहेको छ। यस महिनामा गरिएको दान पुण्य या भक्ति भाव जे राख्नुहुन्छ भगवान साम्ब सदाशिवजीको मन्त्रहरूको गायन, नाम जप या भगवान साम्ब सदाशिवजीको पूजा आराधना, जप, ध्यान, स्तुति, बिन्ती हजुरहरूले गर्न सक्नुहुन्छ। जसको सम्बन्धहरूमा वाद विवादका स्थिति बनिरहन्छ या काममा धोका तपाईँको चाहिँ पाइरहनु भएको छ या कामहरू बिग्रिराखेको छ भनेपछि या श्रीमान श्रीमती बिचमा या लभ लाइफमा या म्यारिड लाइफमा या फाइनेन्सियल प्रब्लम या कुनै पनि त्यस्तो नकारात्मक ऊर्जा, नकारात्मक शक्ति, नकारात्मक प्रभाव बनिराखेको छ हजुरको जीवनमा, ग्रहहरूको तपाईँको चाहिँ चालले गर्दाखेरि अनेकौँ प्रकारको बाधा व्यवधान हजुरले भोगिराख्नु भएको छ भनेपछि यहाँनिर हजुरले भगवान साम्ब सदाशिवजीको मन्त्रको जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथमा वैदेशिक विदेशको यात्रा, जो व्यक्तित्वहरू कन्टिन्यू रूपमा पहिलेदेखि नै विदेशको भिजा बार बार लगाइसक्नुभयो तर लाग्दैन या हुँदैन या रिजेक्ट भइदिन्छ, बन्दै बन्दैन, जति गर्दा पनि तपाईँको चाहिँ विदेशको भिजा भनेपछि हजुरको सफलता प्राप्ति हुन सकेको छैन भनेपछि यहाँनिर वैदेशिक यात्राको योग प्रभावशाली बनेको छ। सिंह राशि हुने लक्की भाग्यमानी व्यक्तित्वहरूका लागि अत्यन्त नवीन सपनालाई साकार गर्ने शुभ अवसर, धन वर्षा लाभ माला मालको स्थिति बनेको छ। सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त शुभ समय रहनुका साथसाथमा अडचन जुन आइराखेको थियो हजुरको काम, हजुरको भिजन या सन्तान स्थितिको कामहरू बन्न नसकेर हैरानको स्थिति बनिसक्नु भएको थियो भनेपछि हजुरका लागि सन्तानका कार्यहरू पनि बन्नेछन्, यानि सफलता प्राप्ति गर्नेछन्। वैदेशिक यात्रा या तपाईँको इनपुट आउटपुटसँग सम्बन्धित रहेर हजुरले कुनै पनि तपाईँको चाहिँ काम कारोबार गर्नुहुन्छ भनेपछि हजुरका लागि या नेसनल इन्टरनेसनल सेक्टरमा कुनै पनि त्यस्तो काम कारोबार गर्नुहुन्छ भने हजुरका लागि अत्यन्त शुभ रहनेछ, भाग्यले साथ दिनेछ, गरिएका कर्म शुभ रहनेछन्। नवीन कार्यमा योजनाका साथमा अगाडि बढ्नाले अझै शुभ हुनेछ। भाग्यमा अत्यन्त सोचे अनुरूपको कार्य सफलता प्राप्ति गर्नुका साथसाथै नयाँ व्यक्तित्वहरूसँगको सम्बन्ध उचाइ थपिनेछ। भाग्यमा परिवर्तनको स्थिति रहनुका साथसाथमा देवगुरु बृहस्पतिको दृष्टि प्रभावले पनि हजुरको भाग्यमा वृद्धि रहनेछ। मेन्टालिटी यानि तपाईँको चाहिँ भिजनेबल रूपमा कुनै पनि काम कारोबार या तपाईँको चाहिँ कुनै योजनाबद्ध रूपमा बनाएर कुनै पनि प्रसङ्गका साथमा हजुरले या सोचिराखेको काम अपुरो बनिराखेको या तपाईँको चाहिँ भन्न सकेको थिएन, ढिला सुस्ती शत्रु लागिराखेका थिए, काम बन्न सकेको थिएन, स्वास्थ्यले साथ दिन सकेको थिएन भनेपछि या सन्तान स्थितिमा जो विवाह गरेर पनि सन्तान प्राप्ति हुन सकेको थिएन या उहाँहरूका लागि पनि तपाईँको चाहिँ सन्तानको योग बन्नेछ सज्जन मित्र। साथमा यहाँनिर वैवाहिक स्थिति जो लभ लाइफ जिराख्नु भएको छ उहाँहरूका लागि विवाहको शुभ संयोग तपाईँको चाहिँ बन्नेवाला छ। साथमा म्यारिड लाइफको खुसी आनन्दता छुट्टै छ। यहाँनिर विशेष गरिकन शनि र देवगुरु बृहस्पतिको प्रभावले अत्यन्त शुभ कर रहनुका साथसाथमा हजुरका कार्यहरूले उचाइ प्राप्ति गर्नेछन् सज्जनवृन्द। र साथमा विशेष गरिकन धन वर्षा उन्नतिकारक समय रहनु, लाभकारक समय रहनु, भाग्य चम्किनु, देवगुरु बृहस्पति र तपाईँको चाहिँ यो शनिको प्रभावले हजुरहरूका लागि बनेको छ। यो 138 दिनको महा ठुलो दिनहरू रहेका छन् सज्जनवृन्द। हजुरका लागि सम्पत्ति, गाडी, घर किन्ने जुन योग बनेको छ यहाँनिर, जसले हजुरहरूका लागि अत्यन्त सफलता, जीवनको ठुलो खुसी र आनन्दता यही शनि लागेको बेलामा हजुरहरूका लागि प्राप्ति हुनेछ। शनि बक्रीले स्थायी सम्पत्तिको योग बनाइराखेको छ हजुरहरूका लागि। जग्गा, जमिन या तपाईँको घरेडी या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा नयाँ किनबेचको अवधारणा बनाइराख्नु भएको छ भनेपछि हजुरहरूका लागि सफलताकारक रहनुका साथसाथमा घर निर्माण गर्ने सोच बनाइराख्नु भएको छ या पुनर्निर्माण गर्ने सोच बनाइराख्नु भएको छ भने हजुरहरूका लागि यो कार्यबाट पनि अत्यन्त सक्सेसता, सफलता प्राप्ति हुनुका साथसाथमा कुनै पनि यस्ता प्रकारका कुराहरूमा किनबेचको समय हजुरहरूका लागि रहनेछ। र साथमा बक्री शनिले हजुरहरूका लागि अत्यन्त विस्तृत रूपमा अत्यन्त शुभकारक स्थिति, धन वर्षा लाभको स्थिति रहनुका साथसाथमा पारिवारिक सुख, यदि परिवारका कोही पनि सदस्यहरू बिचमा हजुरको चाहिँ झगडा, इल्युजन, भ्रम पैदा भइराखेको थियो, सिर्जना भइराखेको थियो, सम्बन्धहरूमा खराबता आइराखेको थियो या जतिसुकै राम्रो गर्दा पनि तपाईँको चाहिँ जहिले पनि नराम्रो हुने, शत्रु लाग्ने, भय, चोटपटकका स्थितिहरू लाग्ने, त्यस्तो प्रकारको स्थिति या वाद विवाद, मुद्दा, मामिला, उल्झनको स्थिति या सरकारी तवरका या प्रशासनिक या तपाईँको चाहिँ प्रशासनिकदेखि लिएर राजनैतिक तवरका तपाईँको चाहिँ उल्झनहरू पनि हजुरको जीवनमा सङ्कट जस्तै छाएका थिए, कालो बादल जस्तै बनेका थिए भनेपछि हजुरका लागि यहाँनिर तपाईँको त्यो बादल फट्ट फाट्नेछ सज्जनबिन, शुभकर रहनेछ, भाग्यले साथ दिनेछ, गरिएको कर्म र हजुरको मेहनतले अत्यन्त शुभ रहनुका साथसाथमा साथसाथ शनिले कर्मको फल अवश्य पनि हजुरको दोब्बर भाग्यशाली बनाएर यहाँनिर धन लाभको स्थिति, धन वर्षाको स्थिति, सामाजिक सञ्जालमा जो व्यक्तित्वहरू काम कारोबार गर्नुहुन्छ उहाँहरूका लागि पनि मनोरथपूर्ण समय रहनुका साथसाथै पारिवारिक सुख र सामञ्जस्यतामा तपाईँको चाहिँ वृद्धिको अवस्था रहनेछ। पुरानो झै झगडा या कोही पनि व्यक्तित्वसँग बुवा आमा दाजुभाइ दिदी बहिनी इष्टमित्र छर छिमेक पोलिटिक्स क्षेत्रमा पनि कोही व्यक्तित्वहरूसँग त्यस्तो स्थिति या झै झगडा मनमुटावको स्थिति, इल्युजन, भ्रमको सिर्जना, नकारात्मक ऊर्जा, नकारात्मक प्रभावले तपाईँको चाहिँ धेरै कुराहरूमा असर पुर्याइराखेको थियो भनेपछि हजुरका लागि यहाँनिर सक्सेसताको समय रहनेछ, भाग्यले साथ दिनेछ, गरिएका कर्म शुभ रहनेछन्। यो 138 दिनको महासंयोगशाली दिन रहेको छ जसमा हजुरहरूको जीवनमा अत्यन्त धन वर्षा लाभको स्थिति रहनुका साथसाथमा वैवाहिक जीवनमा आएका उतार चढावका स्थितिहरू, वाद विवादका स्थितिहरूबाट हटेर जानेछन्। गरिएका कर्म सुख रहनुका साथसाथमा आँटे ताकेको कुराहरू परिपूर्ण रहनेछन्। यस समयमा हजुरको स्वास्थ्य अवस्था, मानसिक अवस्था यो प्रेजेन्ट समयमा सकारात्मक रहनेछ, स्वास्थ्यले पनि साथ दिनेछ, मानसिक रूपमा पनि एकदमै शुभ रहनेछ सज्जनवृन्द, र साथमा भाग्यले पनि साथ दिनेछ र साथमा मानसिक तनाव जुन बनिराखेको थियो हजुरको धन फसेर या तपाईँको चाहिँ कसैसँग झगडा भएर या मुद्दा मामिला भएर या कोर्ट कचहरी भएर या जग्गा जमिन सम्बन्धी लेनदेनमा आर्थिक पक्षमा तपाईँको चाहिँ केही न केही प्रभाव त्यस्तो बनिराखेको थियो सिंह राशिका व्यक्तित्वहरूका लागि। र या त तपाईँको चाहिँ दाम्पत्य जीवन या प्रेम जीवनमा हजुरको तिक्तता छाइराखेको थियो, सम्बन्धहरूमा एकदम सुधार हुनु पर्ने क्रममा तपाईँको चाहिँ झन बाधा व्यवधान, जे गर्दा पनि हैरानी बाधा चक्कर काटिराख्नु भएको थियो भनेपछि यहाँहरूका लागि यहाँनिर मानसिक तनाव घट्नेछ, स्वास्थ्यले साथ दिने अवस्था रहनेछ र साथमा स्वास्थ्यमा एकदमै शुभ रहनुका साथसाथै हजुरहरूले दैनिक रूपमा ध्यान, योगा, साधना, मेडिटेसन गर्न नभुल्नुहोला। प्रत्येक दिन आफ्नो स्वास्थ्यका लागि, यो सज्जनवृन्द स्वास्थ्यका लागि भए पनि अनिवार्य रूपमा गर्नुहोला। जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरका लागि यहाँनिर अनिद्राको समस्या या ढिलोसम्म जाग्ने समस्या या निद्रा नलाग्ने समस्याले सताउन सक्छ। कुनै पनि फाइनेन्सियल प्रब्लम या तपाईँको चाहिँ कुनै पनि कुराहरूले अनेकौँ प्रकारको तनाव, टेन्सन, उल्झनको स्थितिहरू सिर्जना हजुरहरूका लागि बनिदिन सक्छ। सावधान रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला र साथसाथमा विशेष गरिकन हजुरहरूले यस बेलामा शनिदेवको कृपा आशीर्वाद प्राप्ति होस् भन्ने हेतुका साथमा यदि जसको कुण्डलीमा खराब शनि छन् सज्जनवृन्द, हजुरहरूले शनिका मन्त्रहरू जप्नु, शनिबारको दिनमा कालो वस्त्र, निलो वस्त्रको दान गर्नु र सिंह राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूले विशेष गरिकन केही समय भए पनि ध्यान, योगा, मेडिटेसन, चिन्तन गर्नु अति नै शुभ लाभकारक रहनेछ, भाग्यले साथ दिनेछ। विशेष गरिकन सिंह राशि हुने व्यक्तित्वहरूका लागि मालामाल भाग्य चम्किने समय हजुरका लागि, चाहे व्यापार व्यवसायमा होस्, चाहे हजुरको सम्बन्धमा सुधार भएर होस्, चाहे वैदेशिक यात्राको पाटो अत्यन्त उत्तम भनेको यहाँनिर विदेशको जो अगाडि बढिराख्नु भएको छ या जो विदेशमा हुनुहुन्छ उहाँहरूका लागि घर या तपाईँको चाहिँ ल्यान्ड या तपाईँको चाहिँ कुनै पनि खरिद गर्दै हुनुहुन्छ भने हजुरको सोच यहाँनिर सफलता प्राप्ति गर्नेछ। र साथमा जो विद्यार्थीवर्गहरू हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, कुनै पनि फ्याकल्टीमा तपाईँको चाहिँ ग्रेजुएट गर्नका लागि विदेशमा अप्लाई गरिराख्नु भएको छ भने उहाँहरूका लागि पनि शुभकर रहनुका साथसाथै भाग्यले साथ दिनेछ, अत्यन्त शुभकर समय रहनेछ। हजुरहरूले विशेष गरिकन यहाँ मैले केही नामहरू बताउन गइराखेको छु। यी भगवतीको नाम हजुरले विशेष गरिकन या हनुमानजीको नाम हजुरले 108 नाम विशेष रूपमा पाठ गर्नुहोला, हनुमान चालिसाको नित्य पाठ गर्नुहोला, जसले हजुरका फाइनेन्सियल सेक्टरमा, हजुरको व्यापार व्यवसायमा, सम्बन्धहरूमा आएको बाधा हटेर जानेछ। भाग्यले साथ दिनुका साथसाथमा यहाँनिर कर्मले पनि साथ दिनेछ। जब हनुमानजीको कृपा आशीर्वाद हुने गर्दछ व्यक्तिको जीवन चम्किने गर्दछ। सज्जनवृन्द, कोही एक व्यक्तिको होइन, प्रत्येक व्यक्ति जो जगतमा छन् ती व्यक्तित्वहरूको सदैव कल्याण हुने गर्दछ। हनुमानजीको कृपा आशीर्वादले एकदमै मजबुत हुने गर्दछ भाग्य। मैले यहाँ केही नामहरू बताउन गइराखेको छु, हजुरहरूले पनि नमः नमः भनेर प्रत्येक दिन एउटा एउटा फुल राखेर हजुरले यी नामहरूको उच्चारण गर्नुहोला, पाठ गर्नुहोला। प्रत्येक दिन साँझ बिहानको समयमा गर्न सक्नुहुन्छ। ओम सप्तमातृ निसेविताय नमः, ओम सप्त स्वरलोक मुकुटाय नमः, ओम सप्तहोत्रे नमः, ओम सौराश्रयाय नमः, ओम सप्तछन्दो निधये नमः, ओम सप्तछन्दसे नमः, ओम सप्तजनाश्रयाय नमः, ओम सप्त सामोपगीताय नमः, ओम सप्त पाताल संश्रयाय नमः, ओम मेधादाय नमः, ओम कृतिदाय नमः, ओम शोकहारिणे नमः, ओम द्रौभाग्यनाशनाय नमः, ओम सर्वरक्षाकराय नमः, ओम गर्भदोषघ्ने नमः, ओम पुत्रपौत्रदाय नमः, ओम प्रतिवादिमुखस्तम्भाय नमः। ओम रुष्टचित्तप्रसादनाय नमः। ओम पराभिचारशमनाय नमः। ओम दुःखघ्ने नमः। ओम बन्धमच्छेदाय नमः। ओम नवद्वारपुराधाराय नमः। ओम नवद्वारनिकेतनाय नमः। ओम नरनारायण तुष्ट्याय नमः। ओम नरनारायण स्तुत्याय नमः। ओम नवनाथ महेश्वराय नमः। ओम मेखलिने नमः। ओम खड्गिने नमः। ओम कवचिने नमः। ओम भ्राजिष्णवे नमः। ओम जिष्णुसारथये नमः। ओम बहुयोजन विस्तीर्ण पुच्छाय नमः। ओम पुच्छहतासुराय नमः। ओम दुष्टग्रह निहन्त्रे नमः। ओम पिशाचग्रहघातकाय नमः। ओम बालग्रह विनाशिने नमः। ओम धर्मनेत्रे नमः। ओम कृपाकराय नमः। ओम उग्रकृत्याय नमः। ओम उग्रवेगाय नमः। ओम उग्रनेत्राय नमः। ओम शतक्रतवे नमः। ओम शतमन्युताय नमः। ओम स्तुत्याय नमः। ओम स्तोत्रे नमः। ओम स्तुतये नमः। ओम महाबलाय नमः। ओम समग्रगुणाशालिने नमः। ओम विग्रहाय नमः। ओम रक्षोग्निदाहाय नमः। ओम रक्षो विनाशकाय नमः। ओम ब्रह्मोसाय नमः। ओम श्रीधराय नमः। ओम भक्तवत्सलाय नमः। ओम मेघनादाय नमः। ओम मेघरूपाय नमः। ओम मेघवृष्टिनिवारकाय नमः। ओम मेघजीवनहेतवे नमः। ओम मेघश्यामाय नमः। ओम प्रात्मकाय नमः। ओम समीरतनयाय नमः। ओम योदग्ने नमः। ओम नित्यविद्याविशारदाय नमः। ओम अमोघाय नमः। ओम अमोघदृष्टये नमः। ओम इष्टदाय नमः। ओम अरिष्टनाशनाय नमः। ओम अर्थाय नमः। ओम अनर्थापहारिणे नमः। ओम समर्थाय नमः। ओम रामसेवकाय नमः। ओम रथेबन्धाय नमः। ओम असुरारातये नमः। ओम पुण्डरीकाक्षाय नमः। ओम आत्मभुवे नमः। ओम संकर्षणाय नमः। ओम विशुद्धात्मने नमः। ओम विद्याधराय नमः। ओम सुरेश्वराय नमः। ओम अचलद्वारकाय नमः। ओम नित्याय नमः। ओम सेतुकृते नमः। ओम रामसारथये नमः। ओम आनन्दाय नमः। ओम परमानन्दाय नमः। ओम मत्स्याय नमः। ओम कुरुमाय नमः। ओम निराश्रयाय नमः। ओम वाराहाय नमः। ओम नारसिंहाय नमः। ओम वामनाय नमः। ओम जमदग्निजाय नमः। ओम रामाय नमः। ओम कृष्णाय नमः। ओम शिवाय नमः। ओम बुद्धाय नमः। ओम कल्किने नमः। ओम रामाश्रयाय नमः। ओम हरये नमः। ओम नन्दिने नमः। ओम भृङ्गिणे नमः। ओम चण्डिने नमः। ओम गणेशाय नमः। ओम गणसेविताय नमः। ओम कर्माध्यक्षाय नमः। ओम सुराध्यक्षाय नमः। ओम विश्रामाय नमः। ओम जगतीपतये नमः। ओम जगन्नाथाय नमः। ओम कपीशाय नमः। ओम सर्वावासाय नमः। ओम सदाश्रयाय नमः। ओम सुग्रीवादिस्तोताय नमः। ओम दान्ताय नमः। ओम सर्वकर्मणे नमः। ओम पुंगवाय नमः। ओम नखदारिता रक्षेशे नमः। ओम नखयुद्धविशारदाय नमः। ओम कुशालाय नमः। ओम शूधनाय नमः। ओम शेषाय नमः। ओम वासुकये नमः। ओम तक्षकाय नमः। ओम स्वर्णबणाय नमः। ओम बलाढ्याय नमः। ओम पुरुक्षेत्रे नमः। ओम अघनाशनाय नमः। ओम कैवल्यरूपाय नमः। ओम कैवल्याय नमः। ओम गरुडाय नमः। ओम पन्नगोरगाय नमः। ओम कीलकीलरावो हतारातय नमः। ओम गर्भपर्वतभेदनाय नमः। ओम वज्राङ्गाय नमः। ओम वज्रदट्टाय नमः। ओम भक्तवज्रनिवारकाय नमः। ओम नखायुधाय नमः। ओम मणिग्रीवाय नमः। ओम ज्वालामालिने नमः। ओम भास्कराय नमः। ओम प्रौढप्रतापाय नमः। ओम तपनाय नमः। ओम भक्ततापनिवारकाय नमः। ओम शरणाय नमः। ओम जीवनाय नमः। ओम भोक्त्रे नमः। ओम नानाचेष्टाय नमः। ओम अचञ्चलाय नमः। ओम स्वस्तिमते नमः। ओम स्वस्तिदाय नमः। ओम दुःखासातयनाय नमः। ओम पवनात्मनाजाय नमः। ओम पावनाय नमः। ओम पवनाय नमः। ओम कान्ताय नमः। ओम भक्तागसहनाय नमः। ओम बलिने नमः। ओम मेघनादरिपुपवे नमः। ओम मेघनादसंहतराक्षसाय नमः। ओम क्षीराय नमः। ओम अक्षराय नमः। ओम विनीतात्मने नमः। ओम वानरेशाय नमः। ओम शताङ्गतये नमः। ओम श्रीकण्ठाय नमः। ओम शीतिकण्ठाय नमः। ओम सहायाय नमः। ओम सहनायकाय नमः। ओम अस्थूलाय नमः। ओम अनडवे नमः। ओम भृगाय नमः। ओम दिव्याय नमः। ओम संस्कृतिनाशनाय नमः। ओम आध्यात्मविद्यासाराय नमः। ओम आध्यात्मकुशलाय नमः। ओम सुधीये नमः। ओम अकल्मषाय नमः। ओम सत्यहेतवे नमः। ओम सत्यदाय नमः। ओम सत्यगोचराय नमः। ओम सत्यगर्भाय नमः। त परमादरणीय श्रद्धालु भक्तजनहरू, यसरीकन पवनपुत्र वीर पञ्चमुखी हनुमानजीलाई स्मरण गरेर हजुरहरूले यो नामको नित्य पाठ गर्नाले अत्यन्त शुभ हुनेछ, भाग्यमा अत्यन्त चमत्कार हुनेछ। सज्जनवृन्द, यो कलियुगमा साक्षात देवता रहेका छन्, साक्षात हनुमानजी अष्टचिरञ्जीवी रहेका छन्। सज्जनवृन्द, हनुमानजीको कृपाले अत्यन्त शुभ हुने गर्दछ। हर कोही हजुरको कुण्डलीमा माङ्गलिक दोष या प्रभाव बनेको छ या कुनै पनि त्यस्तो प्रब्लमद्वारा ग्रसित हुनुहुन्छ भनेपछि हजुर या फाइनेन्सियल सेक्टरमा या कुनै पनि त्यस्तो बनिराखेको छ, एबिसी कुनै पनि समस्याद्वारा उल्झनमा पर्नुभएको छ भने यो विधि गर्नुहोला, अत्यन्त शुभ रहनेछ। भाग्यमा भाग्यले साथ दिनेछ, गरिएको कर्म शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्, हर हर।